नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाली महिलाहरूको स्वास्थ्यमा विभिन्न खालका सङ्क्रमणहरूले सताउँदै आइरहेको छ, यो भनिरहनु नपर्ला। त्यसमध्ये पनि पाठेघर, स्तनको क्यान्सर जस्ता रोगले महिलाहरूलाई तनाव नै दिने गरेको छ। अझ सहरी क्षेत्रमा त महिलाहरूको पाठेघरको मुखको क्यान्सर बढिरहेको तथ्याङ्क बेला बेलामा सार्वजनिक हुने गरेको छ। नेपालका महिलाहरूलाई हुने पाठेघरको मुखको क्यान्सर कसरी हुन्छ, यसले कस्तो समस्या निम्त्याउँछ, यसै विषयमा तयार पारेको यो रिपोर्ट।
जब पाठेघरमा असामान्य कोषहरू अनियन्त्रित रूपमा वृद्धि हुन्छन् तब पाठेघरको क्यान्सर हुन्छ। महिलामा हुने सम्पूर्ण क्यान्सरहरूमध्ये स्तन क्यान्सर, फोक्सोको क्यान्सर र तल्लो आन्द्राको क्यान्सर पछि पाठेघरको क्यान्सर चौथो नम्बरमा पर्छ। पाठेघरको क्यान्सर अन्तर्गत पाठेघरको मुखको क्यान्सर तथा पाठेघरको भित्रीपट्टिको क्यान्सर प्रमुख हो। पाठेघरको मुख र भित्रपट्टिको क्यान्सर सुरुकै अवस्थामा थाहा पाउन सकिन्छ। लक्षणहरू सुरुवाती अवस्थामा नै थाहा भए क्यान्सरबाट बच्न पनि सकिन्छ। चिकित्सक रविन्द्र पाण्डेका अनुसार महिला प्रजनन प्रणाली अत्यन्त संवेदनशील, परिवर्तनशील, हर्मोन तथा रसायनहरूको तीव्र प्रभावयुक्त हुने भएकाले पाठेघरको क्यान्सर बाहेक योनिको क्यान्सर, योनिद्वारको क्यान्सर, पाठेघरको मुखको क्यान्सर र डिम्बाशयको क्यान्सर हुने गर्छन्। सन् 2014सम्म विश्वभर करिब 1 करोड 35 लाख भन्दा बढी क्यान्सर रोगीको संख्या थियो। यो संख्यामा वर्षेनी करिब 25 लाख नयाँ मानिसहरूमा क्यान्सर देखिने गरेको छ। एक अध्ययन अनुसार सन् 2020 सम्ममा क्यान्सर रोगीहरूको संख्यामा वर्षेनी 20% वृद्धि हुने अनुमान छ। नेपालको सन्दर्भ हेर्ने हो भने प्रति वर्ष झण्डै 25,000 मानिसमा क्यान्सर रोग देखा पर्ने गरेको छ, जसमा स्तन क्यान्सर र पाठेघरको क्यान्सरबाट पीडित महिलाहरूको संख्या बढी छ। महिलाहरूमा हुने पाठेघरको क्यान्सर र स्तन क्यान्सर रोग सम्बन्धी 2053 सालदेखि विभिन्न सचेतनामूलक कार्यक्रमहरू चलाउँदै आएको नहुँदा नामक सामाजिक संस्थाका अधिकारीको अनुभवमा रोगबाट संक्रमितहरू सहरका भित्री बस्तीहरूमा पनि छन्, तर उनीहरू रोगबारे कसैलाई पनि सुनाउन चाहँदैनन्।
र काठमाडौँ ललितपुरको सहरी क्षेत्रहरूमा हामीले कार्यक्रम चलाउँदाखेरि मेन त कोर सिटी हुन्छ नि, सिटीभित्रको यहाँ हामीले देख्दाखेरि बढी नेवार बस्ती छ। नेवार बस्तीमा अलिकति पढे लेखेको महिलाहरू चाहिँ अगाडि बढेर हस्पिटलहरू जाने गर्नुभएको छ। जुन 50, 45, 50 वर्षको महिलाहरू हुनुहुन्छ, उहाँहरू आफ्नो एउटा ग्रुप ग्रुप कोर सिटी हुँदो रहेछ। जस्तै गाउँको अथवा त्यहाँको ठाउँको लोकल नामहरू र त्यहाँको आमाहरूमाहरू चाहिँ त्यहीँ शिविर लगेर सञ्चालन गर्यो भने त्यहीँको स्वयंसेविकाहरूले उनीहरूलाई काउन्सिलिङ गरेर शिविरमा लिएर आयो भने चाहिँ आउने, तर हस्पिटलसम्म चाहिँ नजाने।
के अरे महिनावारी हुँदाखेरि धेरै ब्लिडिङ हुन्थ्यो, त्यही कारणले यहाँ देखाउन आएको थियो। अलिकति समस्या रहेछ पाठेघरमा मासु पलाएको भएर।
हेजिटेसन नगरिकन सिधै डक्टरसित या अब कुनै पनि अब क्लिनिकहरू जस्तो अब यहाँ पनि छ होइन, डाइरेक्टली आएर कन्सल्ट गरे चाहिँ बेस्ट होला।
पाठेघरको क्यान्सरलाई इन्डोमेट्रियल क्यान्सर पनि भनिन्छ। पाठेघरमा असामान्य कोषहरूको वृद्धि भएपछि पाठेघर सुन्निने, मासु, फोका वा गुच्छा जस्तो पलाउने हुन्छ। यस्ता लक्षणहरूमा दुई प्रकारको तत्त्व रहेको हुन्छ। क्यान्सरमा परिणत नहुने फाइब्राइड, पोलिप्स आदि तत्त्व मृत्युका कारण हुँदैनन्, जो उपचार वा शल्यक्रियापछि निको हुन्छन् र पुनः उम्रिँदैनन्। वरिपरि अनावश्यक कोष तथा तन्तुलाई हानि पनि गर्दैनन् र शरीरको अन्य भागमा फैलिँदैनन्। चिकित्सक पाण्डे भन्नुहुन्छ, क्यान्सरमा परिणत हुने फाइब्राइड, पोलिप्स आदि तत्त्वले मानिसको मृत्यु नै गराउँछ। शल्यक्रिया गरेर हटाए पनि यी फाइब्राइड र पोलिप्स पुनः वृद्धि हुनुका साथै नजिकका तन्तु वा अङ्गहरूमा असर गर्छन् र शरीरको अन्य भागमा पनि फैलिन्छन्। समयमै पाठेघरको क्यान्सरको निवारण नगरेमा पाठेघरमा रहेका अर्बुद कोषहरू लिम्फ नली मार्फत लिम्फ ग्रन्थीहरूमा पुग्छन्। त्यहाँबाट रक्तनली हुँदै फोक्सो, कलेजो, हड्डी तथा मस्तिष्कमा समेत पुग्ने गर्छन्। चिकित्सकका अनुसार 40 वर्षभन्दा कम उमेरका महिलामा पाठेघरको क्यान्सर हुने सम्भावना कम हुन्छ।
50 वर्ष उमेरमाथिका महिलाहरू अथवा महिनावारी प्रक्रिया बन्द भइसकेका एवं रजोनिवृत्ति भएका महिलाहरूमा पाठेघरको क्यान्सर हुने सम्भावना बढी हुन्छ। अहिलेसम्मको अध्ययन अनुसार पाठेघरको क्यान्सर भएका महिलाहरूमध्ये 40 वर्षभन्दा बढी उमेरका महिलाहरूको संख्या 95% रहेको छ। महिनावारी बन्द भएपछि असामान्य रक्तस्राव भएमा पाठेघरको क्यान्सर हुने लगभग सुनिश्चित हुन्छ। त्यसैले महिनावारी बन्द भइसकेका महिलाहरूले रक्तस्राव भएमा तुरुन्त स्वास्थ्य परीक्षण गराउनु राम्रो हुन्छ। 90% महिलामा असामान्य रूपमा योनिबाट रक्तस्राव हुन्छ। अनियमित महिनावारी हुने र धेरै दिनसम्म रगत बगिरहने साथै रगतको कालो ढिक्का जस्तो कहिलेकाहीँ पानी जस्तो स्राव हुन्छ। यौन सम्पर्कका समयमा वा सम्पर्कपछि रक्तस्राव हुने लगायतका लक्षणहरू देखा पर्छन्। रजोनिवृत्त भइसकेपछि पनि रक्तस्राव हुन्छ। यौन सम्पर्कको समयमा बढी पीडा हुन्छ। तल्लो पेट दुख्ने, सुन्निने तथा हावा भरिए जस्तो हुन्छ। मूत्र त्यागेपछि मूत्राशयमा पीडा र गाह्रो अनुभव हुन्छ। शारीरिक तौल अस्वाभाविक रूपमा घट्छ वा बढ्छ। वैज्ञानिकहरूले पाठेघरको क्यान्सरको ठोस कारण पत्ता लगाउन नसके पनि हालसम्मको अध्ययन अनुसन्धानबाट निम्नलिखित कारक तत्त्वहरू प्रमाणित गरेका छन्। लामो समयसम्म एस्ट्रोजेन हर्मोन मात्र सेवन गर्ने महिलाहरूमा क्यान्सरको जोखिम उच्च हुन्छ। मोटोपना, शरीरमा भएको अत्याधिक बोसोले अन्य महिलाको तुलनामा 3 देखि 10 गुणा हर्मोनको उत्पादन हुन्छ, जसका कारण क्यान्सरको जोखिम उच्च हुन्छ। वंशाणुगुण, कहिल्यै गर्भवती नभएका महिला तथा 35 वर्षपछि गर्भवती भएका महिलाहरूमा पनि पाठेघरको क्यान्सर हुने सम्भावना बढी हुन्छ। महिनावारी 12 वर्ष पहिले सुरु भएका र रजोनिवृत्ति 55 वर्षपछि भएका महिलाहरूमा पनि यो रोग हुने सम्भावना बढी हुन्छ। स्तन, डिम्बाशय वा आन्द्राको क्यान्सर भएका महिलाहरूमा क्यान्सर रोगको सम्भावना बढी हुन्छ। स्तन क्यान्सरको उपचारका लागि लामो समयसम्म टामोक्सिफेन औषधि प्रयोग गरिरहेका महिलाहरूमा पाठेघरको क्यान्सर हुने सम्भावना उच्च हुन्छ। यसैगरी पाठेघरको भित्री तह असामान्य रूपमा वृद्धि भएमा, मधुमेह तथा उच्च रक्तचाप भएमा, तल्लो पेटमा बारम्बार विकिरण अर्थात् एक्सरेको औषधि प्रयोग भएमा र धेरै धुम्रपान गर्ने महिलाहरूमा पनि पाठेघरको क्यान्सर हुने सम्भावना बढी हुन्छ। ह्युमन पापिलोमा भाइरस, HIV AIDS वा अन्य निरन्तर संक्रमण भइरहेमा, पाठेघरमा लामो समयसम्म ट्युमर, फाइब्राइड आदि भएमा र एन्ट्रोन प्रतिस्थापन उपचार निरन्तर गरेमा समेत पाठेघरको क्यान्सरको जोखिम उच्च हुन्छ। योनि, योनिद्वार, पाठेघरको मुख तथा पाठेघरको आकार, प्रकार एवं अवस्थाबारे जान्न स्वास्थ्य परीक्षण गराउने, अल्ट्रासाउन्ड गराउने, पाठेघरको मासुको बायोप्सी जाँच गर्ने, एमआरआई गर्ने आदि। नियमित स्वास्थ्य परीक्षण गर्ने, तौल घटाउने, सन्तुलित आहारको सेवन गर्ने, कम चिल्लो र बढी रेसायुक्त खाना खाने, धुम्रपान नगर्ने, नियमित व्यायाम गर्ने, तल्लो पेटको संक्रमण भएमा समयमै उपचार गराउने, स्वस्थ, मर्यादित एवं सुरक्षित यौन अभ्यास गर्ने, अवैज्ञानिक उपचारमा समय नष्ट गरेर सुरुको अवस्थालाई गम्भीर अवस्थामा नपुर्याउने, चिकित्सकहरूको सल्लाह अनुरूप पाठेघरको शल्यक्रिया गरी हटाउने। पहिलो चरण, क्यान्सर पाठेघरमा मात्र हुन्छ, पाठेघरको द्वारमा हुँदैन। दोस्रो चरण, पाठेघरबाट क्यान्सर पाठेघरको मुख तथा द्वारसम्म फैलिन्छ। तेस्रो चरण, क्यान्सर पाठेघरबाट बाहिर फैलिन्छ तर तल्लो पेटका अङ्गहरूमा मात्र सीमित हुन्छ। र चौथो चरण, क्यान्सर तल्लो पेट बाहेक अन्यत्र जस्तै पिसाब थैली, आन्द्रा, कलेजो, फोक्सो, हड्डी ग्रन्थीहरू र अरू अङ्गहरूमा पनि फैलिन्छ। ह्युमन प्यापिलोमा भाइरसका कारण पाठेघरको मुखको क्यान्सर हुन्छ। धेरैजना पुरुषसँग यौन सम्पर्क राख्दा तथा असुरक्षित यौन सम्पर्क राख्दा पाठेघरको मुखको क्यान्सर हुन्छ।
सानो उमेरमा धेरै सन्तान जन्माउने महिलामा पनि पाठेघरको मुखको क्यान्सर हुन सक्ने सम्भावना धेरै हुन्छ। साथै यौनाङ्गको सरसफाईमा ध्यान नदिँदा पनि पाठेघरको मुखको क्यान्सर हुन सक्छ।
पुरा क्योर भएन भने त्यसको फेरि हुने सम्भावना त डेफिनेटली हुन्छ। अनि त्यो अब हामीले युजली उ गर्दाखेरि 5 इयर सर्भाइभल रेट हुन्छ, कुन स्टेज अनुसारले कति 5 इयर सर्भाइभल रेट हुन्छ भन्ने कुरा त्यसबाट थाहा हुन्छ। अनि फेरि त्यसलाई रिल्याप्स भएपछि पनि फेरि रेडियोथेरापीहरू दिएर त्यसलाई चाहिँ नि ट्रिटमेन्ट गरिराख्नुपर्छ।
पाठेघरको मुखको क्यान्सर छ वा छैन पत्ता लगाउन अस्पतालहरूमा अपनाइने विधि प्याप स्मेयर हो। नियमित रूपमा पाठेघरको पानी निकालेर जाँच गरे क्यान्सर भए वा नभएको र पछि क्यान्सर हुन सक्ने सम्भावना भएको वा नभएको समेत पत्ता लगाउन सकिन्छ। यौन सम्पर्क गर्ने कुनै पनि उमेरका महिलाले वर्षमा एकपटक नियमित रूपमा पाठेघरको पानी जाँच गर्दा रोग र हालको अवस्थाबारे थाहा पाउन सकिन्छ। चिकित्सकहरूका अनुसार प्याप स्मेयर धेरै सजिलो तथा तुरुन्त गर्न सकिने जाँच हो। यो जाँच नजिकको स्वास्थ्य केन्द्रमा स्त्री रोग विशेषज्ञबाट गराउन सकिन्छ। पाठेघरको पानी जाँच गर्दा महिलालाई पीडा महसुस हुँदैन र बेहोस पनि गराउनु पर्दैन। 5 देखि 15 मिनेटभित्र जाँच सम्पन्न हुन्छ। प्याप स्मेयर पद्धतिबाट पाठेघरको पानी जाँच गराउँदा धेरै महँगो शुल्क समेत तिर्नु पर्दैन। पाठेघरमा अनियन्त्रित ट्युमर वा क्यान्सर भएमा क्यान्सरको फैलावटलाई रोक्न शल्यक्रिया मार्फत पाठेघर फ्याँकिन्छ। पाठेघर फ्याँकेपछि बच्चा नभए पनि यौन जीवनलाई खासै असर पर्दैन। पाठेघर बाहिर क्यान्सर हुने सम्भावना देखिएमा पाठेघरका साथै डिम्ब नली र डिम्बाशय पनि निकालिन्छ। समयमै उपचार गरेमा पाठेघरको क्यान्सरबाट बच्ने सम्भावना 84% हुन्छ भने सुरुको अवस्थामा डायग्नोसिस अर्थात् निदान भएमा 96% महिलाहरू 5 वर्षसम्म बाँच्ने सम्भावना हुन्छ। यसैगरी पाठेघरको पूर्ण रूपमा क्यान्सर भइसकेपछि 83% महिलाहरू बढीमा 5 वर्ष बाँच्ने गर्छन्।
दर्शकवृन्द, महिलाहरूको पाठेघरको मुखको क्यान्सरका विषयमा यहाँहरूलाई जानकारी गरायौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।